मनसुन सुरु भएसँगै आएको बाढी र पहिरोका कारण सडक भत्कने, बग्ने र अवरुद्ध हुने क्रम जारी छ। कतिपय अवस्थामा सडकहरू खोलाले बगाएका छन् भने कतिपय बाढी र पहिरोका कारण अवरोध भएपछि सडक यातायात सहज हुन सकेको छैन। देशका 77वटा जिल्ला सदरमुकामका साथै 735वटा पालिकाका केन्द्रमा सडक सञ्जाल विस्तार भएको छ। यी सडकमा हुने प्राकृतिक विपत्तिका बारेमा पूर्व सूचना नहुँदा सडक मार्ग हुँदै यात्रा गरिरहेकाहरूले निरन्तर शास्ति भोग्नु परेको छ।
हामीले चाहिँ बर्खायाममा चाहिँ पहिरो झरेर चाहिँ पहिरो नपन्छाएरसम्म चाहिँ हामीलाई धेरै दुःख भएको छ। केटीकेटीलाई विद्यालय पठाउन पनि धेरै गाह्रो भइरहेको छ।
पानी पर्ने बित्तिकै पहिरो झर्छ, पहिरो नहुने बित्तिकै धेरै अब दुर्गम अलिकति ठाउँ जहाँ अलिकति कच्ची रोड छ तिनीहरूलाई धेरै यात्रीहरूलाई धेरै समस्या छ।
बाइकमै हिँड्नलाई पनि समस्या छ। त्यसपछि गएर पैदल यात्री अथवा यो दुई पाङ्ग्रे साधन चढ्नेहरूलाई त कहाँ कतिखेर चाहिँ दुई चार सेट लुगै बोकेर हिँड्नुपर्ने परिस्थिति छ।
कहिलेकाहीँ बाटो बाटै फर्किनु पर्ने र इनकेस गइहाले पनि गन्तव्यमा पुगिने हो होइन भन्ने कुराले चाहिँ एकदमै मनमा डर राखेर चाहिँ यात्रा गर्नुपर्ने भएको छ।
सरकारले भने राजमार्गमा हुने अवरोध हटाउने गरी तयारी गरेको जानकारी दिएको छ। पूर्व तयारी स्वरूप सुरक्षाकर्मीलाई तैनात राखिएको छ। देशका 33 स्थानमा सडक डिभिजन कार्यालय स्थापना गर्नुका साथै बाटो खुलाउन र बनाउनका लागि प्रयोग हुने 274वटा मेसिन तयारी अवस्थामा राखिएको छ।
सकेसम्म हामी अब कतिपय ठाउँहरूमा त ती इक्विपमेन्ट नै जान नसक्ने स्थिति हुन्छ। त्यो इक्विपमेन्ट जान सक्नेसम्म अथवा जहाँ अवरोध भएको छ त्यो अवरोधहरूलाई खुलाउँदै काम हामीले गत वर्षदेखि पनि गरेका हौँ, त्योभन्दा अघिल्लो वर्ष पनि गरेका हौँ र यस वर्ष पनि हामीले तयारी अवस्थामा चाहिँ त्यसरी राखेका छौँ। जनतालाई सडक आवागमन गर्नका लागि अवरोध नहोस्, कुनै समस्या नहोस् भनेर मन्त्रालयले चाहिँ तदारुकता साथ कामहरू गरिरहेकै छ।
वर्षाको समयमा सडक अवरोध हुने र प्राकृतिक जोखिम बढी हुने भएकोले पूर्व सूचना लिएर मात्रै यात्रा गर्न सर्वसाधारणलाई सरकारले आग्रह गरेको छ। जिल्ला संवाददाता कमल अधिकारीको सहयोगमा ध्रुव थापा र सलोजा दाहाल, काठमाडौँ।